नमस्कार साथीहरू, आजको यस नयाँ भिडियोमा फाइनली एसईई को नयाँ अपडेट आएको छ। फाइनली एसईई को रिजल्ट कहिले आउँछ भनेर नयाँ अपडेट आएको छ र तपाईँ पनि यसैतिर बस्नु भएको छ रिजल्टको प्रतीक्षामा कहिले आउँछ भनेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा तपाईँलाई मैले जानकारी दिन गइरहेको छु। सो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यस्तै यस्तै भिडियो लिएर आउनेछु। साथीहरू, योभन्दा अघिको भिडियोमा मैले तपाईँलाई जानकारी गराएको थिएँ कि एसईई को उत्तर पुस्तिकाको कापी अहिले चाहिँ केही केन्द्रमा चाहिँ चेक भइसकेको छ र केही केन्द्रमा अहिले चाहिँ एसईई को उत्तर पुस्तिका अहिले चेक हुन बाँकी नै रहेको छ। र अहिले पनि राष्ट्रिय परीक्षा बोर्डको अनुसार केही केन्द्रमा चाहिँ एसईई को उत्तर पुस्तिकाको कापी चेक भइसकेको छ र अझै कुनै कुनै ठाउँमा चाहिँ कुनै कुनै केन्द्रमा अहिले चाहिँ एसईई को उत्तर पुस्तिका चाहिँ कापी चेक गर्ने अहिले बाँकी नै रहेको छ। र साथीहरू, अब चाहिँ तपाईँको रिजल्ट कहिलेसम्म आउँछ? सो यस अघि चाहिँ माध्यमिक परीक्षा एसईई को रिजल्ट असार 15 गते आउने जानकारी बताइएको थियो, तर अब राष्ट्रिय परीक्षा बोर्ड अनुसार एसईई परीक्षाको नतिजा अबको 7 दिन पछि आउने जानकारी बताइएको थियो। तर अब अर्को नयाँ जानकारी अनुसार शिक्षक आन्दोलनको कारण एसईई को उत्तर पुस्तिका जाँच गर्ने काम ढिलाइ भएको हुँदा माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अबको केही दिन अगाडि बढ्ने भएको छ। यसकारण एसईई को रिजल्ट समयमा अब आउँदैन, अलि चाहिँ अगाडि बढ्छ। पहिला नै राष्ट्रिय परीक्षा बोर्डले एसईई परीक्षाको रिजल्ट असार 15 गते आउने चाहिँ बताइएको थियो र अहिलेसम्म नयाँ डेट बताएको छैन कि कहिले आउँछ। तर राष्ट्रिय परीक्षा बोर्ड अनुसार भनेको डेटमा चाहिँ एसईई को रिजल्ट आउँदैन, अबको चाहिँ केही दिन 7 दिन अगाडि बढ्न सक्छ या 7 दिनभन्दा पनि बढी बढ्न सक्छ, तर 15 गते एसईई को रिजल्ट चाहिँ आउने भएको छैन। र एसईई को रिजल्ट अब अर्को नयाँ डेटमा कहिले आउँछ भनेर आएपछि मैले तपाईँलाई जानकारी दिनेछु। र 2080 देखि नै चाहिँ लेटर ग्रेडिङबाट चाहिँ एसईई को रिजल्ट आउँछ। त्यसमा चाहिँ हरेक सब्जेक्टमा चाहिँ तपाईँले 35 मार्क ल्याउनुपर्छ थ्योरी र प्र्याक्टिकल दुवै जोडेर, अनि तपाईँ पास हुनुहुन्छ। सो यस नयाँ ग्रेडिङ सिस्टमबाट तपाईँको 2080 देखि नै यो लागू भएको छ र यस आधारमा चाहिँ तपाईँको एसईई को रिजल्ट आउने भएको छ। र भिडियो तपाईँलाई राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गरिदिनु होला र केही नयाँ अपडेट आएमा मैले तपाईँलाई जानकारी दिनेछु, त्यसको लागि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।